25 जनाले हाम्रो आपत्ति छ, गुहार नेपाललाई सनातनी हिन्दू अधिराज्यबाट चाहिँ त्यसलाई चाहिँ धर्मनिरपेक्ष गर्न पाइँदैन भनेर भने के हुन्थ्यो? अरूले पनि साथ दिन्थ्यो होला नि त। साथ नदिए पनि हामीले उनीहरूलाई विश्वास गर्थ्यौँ नि त, कमसेकम धर्मको विरुद्धमा आवाज उठाएको थियो भन्थ्यो नि त। त्यो भयो त।
नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी व्यवसायी, राष्ट्रवादी व्यक्तित्व, पृथ्वी विचारका विचारक भरत बस्नेतसँग संवादमा जुटेका छौँ। हुन त हामीले संवाद गरेको हप्ता दिन पनि भएको छैन। यति छिटो संवाद गर्नुपर्ने हाम्रो एउटा कारण छ, आवश्यकता छ। गएको अङ्कमा उहाँले शेरबहादुर देउवाले राज संस्थामा जाने अथवा बीपीले मेलमिलापको नीति लिएर फर्के जस्तै एउटा नीति लिएर फर्केका छन्, म प्रवक्तै भएर भन्छु, मैले थाहा पाएको छु भन्नुभएको थियो। त्यो दलिल पेस गर्न खोज्नु भएको थियो। त्यस्तै हिजो नेपाली काङ्ग्रेसको देउबा समूहको चुनदेवी समूहको राष्ट्रिय भेला सम्पन्न भयो र त्यहाँ भेलाबाट धार्मिक विषयमा, धर्मको विषयमा पनि एउटा निर्णय गरिएको छ, जहाँ हिन्दू, बुद्ध, किराँतलाई चाहिँ सनातनी धर्महरूलाई चाहिँ हामीले देशको धर्म बनाउनुपर्छ अथवा धर्मनिरपेक्षता बोक्ने होइन भन्ने आशयको कुरा गरियो। के साँच्चीकै भरत बस्नेतले भनेको यही हो? र यसपछि अब राज संस्थामा जाने हो भने त उनीहरू? आज हामी यति चाँडै यो थोरै समयको अन्तरालमै भरत बस्नेतसँग फेरि जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
तपाईँ साँच्चीकै प्रवक्तै हुनुभएको हो कि तिनीहरूको भित्रिया हो कि तिनीहरूसँग तपाईँको सम्बन्ध एकदमै अदृश्य छ कि? चुनदेवीमा स्थापित नेपाली काङ्ग्रेसको समूह शेरबहादुर देउबा समूहले दुई दिने भेला सम्पन्न गर्यो। त्यो भेलामा कता कता तपाईँले भने जस्तो धर्मको विषयमा अथवा धर्मनिरपेक्षता नबोक्ने आशयको कुरा सार्वजनिक गरियो। यो कुरा तपाईँलाई थाहा थियो कि तपाईँले अँध्यारोमा ढुङ्गा हान्नु भएको थियो र त्यो लाग्या हो कि खास के हो? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो विषयमा चाहिँ म विगत फर्किने हो भने म 2033 सालमा बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर आएपछि उहाँले जुन कुरा अभिव्यक्त गर्नुभयो त्यसपछि म निरन्तर त्यही कुरामा लागिरहेको छु। र पहिलो कुरा त के छ, के बुझ्नुपर्छ भने नेपाल आदिम कालदेखि हिन्दू, अब त्यति बेला त वैदिक सनातनी राष्ट्रको रूपमा चिनिन्थ्यो। पछि अब मल्ल राजाहरूले पनि आफूलाई हिन्दू अधिपत्य भन्थे, हिन्दू राजा भन्थे होइन। र पछिल्लो क्रममा राजा बडा महाराज पृथ्वीनारायण शाहले यो मुलुक एकीकरण गर्दै गर्ने क्रममा यो ठुलो भूगोल भइसकेपछि उहाँले भन्नुभयो नेपाल भनेको असली हिन्दुस्तान रहेछ। हिन्दुस्तान चाहिँ अङ्ग्रेजले कब्जामा लिएको थियो, त्यसलाई हिन्दुस्तान भनिन्थ्यो। तर उहाँले नेपाललाई चाहिँ के भन्नुभयो, असली हिन्दुस्तान रहेछ, किनभने यहाँ पवित्र आत्माहरू बास गरेका छन्, पवित्र धर्मावलम्बीहरू बास गरेका छन्। ती सबै के हुन्? विभिन्न धर्मावलम्बीहरू हुन्। कोही किराँत धर्म मान्छन्, कोही बोन प्रकृति धर्म मान्छन्, कोही हिन्दू धर्म मान्छन्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
जस्तै यहाँ विभिन्न जात जातिको आफ्नै धर्म परम्परा संस्कृति छ। जस्तो राई, लिम्बू, मगर, गुरुङ, शेर्पा, तामाङ, थारूहरूको आफ्नै आफ्नै धर्म छ, संस्कृति छ, संस्कार छ। त्यसलाई उहाँले के भन्नुभयो भने यो जुन सम्मिश्रण हो, सबै धर्मको सम्मिश्रण हो, त्यो नै असली हिन्दुस्तान हो भनेर भन्नुभयो। त्यसैले उहाँले के भन्नुभयो, आफ्नो आफ्नो कुलधर्म थामी खानु। जबसम्म हामीले हाम्रो कुलधर्म थामी खायौँ, बाहुनले हिन्दू धर्म ग्रहण गर्यो, बाहुनले हिन्दू धर्मलाई मुख्य धर्मको रूपमा लियो, त्यसमा क्षेत्रीयलाई धर्मान्तरण गराएर हिन्दू धर्मावलम्बी बनायो र अरूहरूले
के थियो त क्षेत्रीयहरूको धर्म के थियो त?
प्रकृति पूजक, मष्ट पूजक,
मस्टो छुट्टै धर्म हो र?
मस्टो त्यो धर्म थिएन, प्रकृति पूजक हो। हामी के भन्छ प्रकृति पूजक, जसले चाहिँ मस्टोलाई देवता मान्थ्यो होइन, देवता मान्थ्यो र प्रकृति पूजक हो। पछि बाहुनहरूले क्षेत्रीयहरूलाई मन्त्र दिएर जनै धारण गराएर हिन्दू बनाए। अब हामीले हिन्दू परम्परा मानिसक्यौँ, मानेपछि अब त्यो हाम्रो रगतमा छ, त्यसैले हामी हिन्दू भयौँ। जसरी शेरबहादुर देउवा क्षेत्रीको छोरो हो, उसले म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भने होइन, त्यसरी नै म पनि हिन्दू हुँ। र जबसम्म नेपालमा हिन्दू अधिराज्य थियो तबसम्म नेपालमा धार्मिक सहिष्णुता थियो, सबैले आफ्नो आफ्नो धर्ममा बसेका थिए, कसैले कसैको विरोध गर्दैनथे, धर्मप्रति हेयभाव थिएन होइन, सद्भाव थियो। जब धर्मनिरपेक्षता गराइएपछि के भने यो त कस्तो लाग्छ भने संविधानले हिजो तिमीहरू विभिन्न अन्य धर्ममा थियौ र तिमीहरू फुकुवा भयो, अब आफ्नै किसिमको धर्म मान भने जस्तो क्रिस्चियनहरूलाई यो काम गराए र अहिले ठुलो सङ्ख्यामा आफ्नो सनातनी धर्म आफ्नो परम्परा छोडेर क्रिस्चियन बने होइन, त्यो नै दुर्भाग्यको कुरा हो। र अब शेरबहादुर देउवाले अहिले आएर बुझे हामीले धर्मनिरपेक्ष गरेर गल्ती गऱ्यौँ। त्यति बेला धर्मनिरपेक्ष कसले गर्यो? मैले तपाईँलाई हिजो अस्ति पनि भनेको छु, 8 जना उपल्लो बाहुन नेताले गरे। ती को हुन्? गिरिजाप्रसाद कोइराला, बाबुराम भट्टराई, पुष्पकमल दाहाल,
केपी ओली,
केपी ओली, माधव नेपाल, झलनाथ खनाल, कृष्ण सिटौला, शेखर कोइराला, यिनीहरूले कुनै कसैले नउठाएको मुद्दा धर्मको विषयमा न माओवादीले आफ्नो जनयुद्ध कालमा उठाएको थियो, हो उसले धर्मलाई अफिम भन्थ्यो त्यति बेला, तर उसले धर्मनिरपेक्षको कुरा त गरेको थिएन, हिन्दू धर्म हटाउनुपर्छ भनेको थिएन, तर उठ्दै नउठेको कुरा ठुलो डलरको प्रलोभनमा यी नेताहरू परे।
झलनाथ खनाल,
त्यसले गर्दा यिनीहरूले रातारात धर्मनिरपेक्षता बनाए। त्यो अब नेपालको लागि त्यो अभिशाप भयो। त्यसले के गर्यो? क्रिस्चियनहरूले पृथ्वीनारायण शाहलाई बदला लिनलाई यिनै 8 जना बाहुनलाई प्रयोग गरेर नेपाललाई धर्मनिरपेक्ष गरायो। यो दुर्भाग्यको कुरा छ। अब शेरबहादुर देउवाले भने कि नेपालमा हामीले गल्ती गरेका छौँ भन्ने महसुस भएर हिन्दू नेपाल हिन्दू राज्य हुनुपर्छ। उसले हिन्दू अधिराज्य त भएनन्, हिन्दू राज्य हुनुपर्छ र बौद्ध किराँत, हिन्दू बौद्ध किराँत।
शेरबहादुर देउवाको समूहले लेखेको म तपाईँलाई पढेरै सुनाइदिन्छु कि नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृति आफ्नो हाम्रो राष्ट्रिय पहिचान पनि हो। नेपालमा रहिआएको धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र हरेक व्यक्ति र धार्मिक समुदायको आफ्नो धर्म मान्ने धार्मिक स्वतन्त्रतालाई सुनिश्चितदेखि चलिआएको हिन्दू, बौद्ध, किराँत प्राकृतिक धर्मको संरक्षण गर्ने दायित्वलाई दृष्टिगत गरी सनातन धर्मलाई राष्ट्रको पहिचानको रूपमा राष्ट्रलाई अघि बढाउने प्रतिबद्धता गर्नेछ भनेर लेखे होइन। अब तपाईँले अघि राम्रै व्याख्या गर्नुभएको छ, बडा महाराज धीराज पृथ्वीनारायण शाहले असली हिन्दुस्तानको यहाँ कुरा गरेको कुरा अथवा सबैले आफ्नो कुल धर्म थामी खानु भनेको कुरा, सबै कुराहरू जोड्दाखेरि ल माने म नेपाल एउटा हिन्दू राष्ट्र, वैदिक सनातन राष्ट्रका रूपमा अघि बढेको थियो। 62-63को आन्दोलनपछि धर्मनिरपेक्षता भयो, यहाँसम्म ठिक छ नि होइन? तपाईँले भनिदिनुहोस् कि हिजो वैदिक सनातन धर्म अथवा हिन्दू राष्ट्र हुँदा के फरक थियो, त्यो देउवाले गरेको काममा हामी आउँला। र 62-63 पछि जब धर्मनिरपेक्षता भयो, गणतन्त्र भयो, सङ्घीयता भयो, त्यो राजनीतिक रूपमा चाहिँ फरक भयो होला। तन्त्रका कुरा एक पक्षलाई निषेध गरेर राखेका छन्, एउटा परम्परागत शक्तिलाई मानेका छैनन्, सङ्घीयताले देश टुक्रा टुक्रा हुने अवस्थामा गएको छ। धर्मनिरपेक्षता लेख्दा चाहिँ कहाँनिर को झडप गरेका छन्, कहाँनिर धार्मिक द्वन्द्व भएको छ, पहिला कहाँ हुन्थेन, अहिले कहाँ भएको छ?
अब तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो। पहिलो कुरा त नेपाल निर्माण, जुन नेपाल ठुलो नेपाल भयो नि, विशाल नेपाल भयो, आधुनिक नेपाल भनौँ न, पृथ्वीनारायण शाह पछिको आधुनिक नेपाल, त्यो समयदेखि त्योभन्दा अगाडि पनि मल्लकालमा न धार्मिक द्वन्द्व भएको थियो होइन, लिच्छवी कालमा न धार्मिक द्वन्द्व भएको थियो,
अलिअलि फाटाफुट्टा त हुन्थ्यो कि जहिले पनि।
किराँत कालमा न धार्मिक युद्ध लडाइँ, धार्मिक ऊ थियो, द्वन्द्व थियो।
त्योभन्दा अगाडि न त्यो त हामीलाई थाहा छैन। गोपाल वंशी, महेशपाल वंश, महेशपालको पालामा धार्मिक द्वन्द्व इतिहासमा नेपालमा कहिले भएको थिएन। र गएको एकीकरण गरिसकेपछि धर्मनिरपेक्षता घोषणा गर्नुभन्दा अगाडिसम्म नेपालमा धार्मिक द्वन्द्व भएको थिएन।
अहिले चाहिँ कहाँ भयो?
अब अहिले के भयो, पहिले कसरी हुन्छ त यो भन्दाखेरि अब अहिले यो धार्मिक द्वन्द्व तपाईँलाई थाहा छ, युरोपमा होइन, त्यहाँ विगत त्यो पहिलो विश्वयुद्धभन्दा अगाडि त्यहाँ इतिहासमा धार्मिक द्वन्द्व बाहेक के थिएन। क्रिस्चियन र प्रोटेस्ट्यान्टको बिचमा सधैँ काटामार हुन्थ्यो, सधैँ होइन, त्यो काटामार हुन्थ्यो।
प्रोटेस्ट्यान्टको
अहिले रोकिएको छ, धार्मिक द्वन्द्व त्यहाँ छैन। मुसलमानहरूको देशमा पनि सुन्नी र सियाको बिचमा ठुलो द्वन्द्व छ होइन।
सिया।
अब नेपालमा चाहिँ कहिले पनि धार्मिक द्वन्द्व भएन, कहिले पनि भएन। जस्तो अब तर के हुन्छ, अब सम्भावना के देख्यो भने जस्तो अस्ति तराईमा मुसलमान र हिन्दूहरूको बिचमा त्यहाँ झडप भयो होइन, त्यहाँ चारजनाले शहादत प्राप्त गरे। त्यो दुर्भाग्य हो नि, त्यस्तो कुरा त पहिला पहिला घटेको थिएन नि। अब के हुन्छ, जब धर्मनिरपेक्षता गरियो, धर्मनिरपेक्षता भनेको आफ्नो धर्म, आफ्नो मान्दै आएको परम्परा, आफ्नो संस्कृति त्यागेर उनीहरू कहाँ गए? क्रिस्चियनहरूको धर्ममा गए। अब क्रिस्चियन र मुसलमानहरू मिल्दैन, मिल्ने कुरो पनि आएन। जति पनि हामी द्वन्द्व देख्छौँ नि, त्यो क्रिस्चियन र मुसलमानको बिचमा द्वन्द्व छ। त्यस्तै अब हिन्दूहरूको विरुद्धमा क्रिस्चियनहरूको सङ्ख्या बढ्दै गएपछि के हुन्छ, त्यहाँ हिन्दू र क्रिस्चियनको बिचमा द्वन्द्व हुन्छ। अब द्वन्द्व कहिले सुरु हुन्छ? जस्तो मैले भने, मैले एउटा आँकडा फेला पारे अनुसार 62-63 भन्दा अगाडि नेपाल हिन्दू राष्ट्र हुँदाखेरि, हिन्दू अधिराज्य हुँदाखेरि क्रिस्चियनहरूको उपस्थिति 1.43% थियो, 43% थियो। उनीहरूलाई हिन्दू राज्यले, हिन्दू राष्ट्रले, अधिराज्यले संरक्षण दिएर राखेको थियो। त्यहाँ उनीहरूलाई थिचोमिचो गरेको थिएन, तिमीहरू क्रिस्चियन हौ भनेर चाहिँ हे दृष्टिले हेर्दैन थियो, संरक्षण गरेर राखेको थियो। अब त्यो सङ्ख्या अहिले आएर 22% पुग्यो अरे। अब भोलि यो सङ्ख्या अब सबै जनजातिहरू र दलितहरू क्रिस्चियन भयो भने यो सङ्ख्या 50% पुग्छ। अनि त्यसपछि नै द्वन्द्व सुरु हुन्छ। जब सङ्ख्या बढ्छ नि, सङ्ख्या कम हुन्जेल त उनीहरू आफ्नो कुरा राख्दैनन्, जब सङ्ख्या बढ्छ अनि त्यसपछि उनीहरूले पनि पेल्न थाल्छन्। त्यसले गर्दा यो द्वन्द्व त कहिले हुन्छ, हामीले सुरु गऱ्यौँ नि, जग बसायौँ, धर्मनिरपेक्ष गरेर धार्मिक द्वन्द्वको जग हामीले बसायौँ। अब त्यो फल्छ फुल्छ, त्यो घरै बन्छ, अनि त्यसपछि टकराव हुन्छ। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने यो नै ठुलो अपराध हो जुन धर्मनिरपेक्ष गरियो। जस्तै यिनीहरूले विदेशीको क्रिस्चियनहरूको प्रभावमा ठुलो रकम लिएर यिनीहरूले राष्ट्रलाई धर्मनिरपेक्ष गरे, त्यसले अब कालान्तरमा द्वन्द्व निम्त्याउँछ। जसरी तराईमा मुसलमान र हिन्दूहरूको बिचमा द्वन्द्व बढ्छ, त्यहाँ पनि किन बढ्यो? मुसलमानको सङ्ख्या बढ्दै गयो, बढ्दै गएपछि त्यहाँ द्वन्द्व सुरु भयो। अब त्यो मुसलमानको सङ्ख्या झन् बढ्छ, त्यसपछि झन् द्वन्द्व सुरु हुन्छ। त्यसरी नै पहाडी मुलुकमा, पहाडी क्षेत्रमा, उपत्यकामा क्रिस्चियनहरूको चाहिँ सङ्ख्या बढेपछि त्यहाँ हिन्दू र क्रिस्चियनको बिचमा द्वन्द्व बढ्छ। अब त्यो द्वन्द्व कस्तो हुन्छ? त्यो द्वन्द्वले राष्ट्रलाई ठुलो क्षति पुर्याउँछ। अनि मान्छेहरू बस्न नसक्ने हुन्छन्, भागाभाग हुन्छ। जसरी तपाईँको चाहिँ पाकिस्तानमा, पाकिस्तान स्वतन्त्र हुँदाखेरि त्यहाँ निकै ठुलो सङ्ख्यामा हिन्दूहरू थिए। ती हिन्दूहरूलाई के गर्यो? जबरजस्ती मुसलमान बनाइयो, कोही भागे। अहिले बङ्गलादेशमा त्यही अवस्था छ। त्यसले गर्दाखेरि के छ भने उनीहरूको सङ्ख्या बढेपछि अनि द्वन्द्व सुरु हुन्छ, अनि उनीहरू प्रत्याग आक्रमण गर्न थाल्छन्।
अब यसलाई अर्को एङ्गलबाट हेरौँ। तपाईँले उनीहरूको सङ्ख्या बढेपछि द्वन्द्व हुन्छ भन्नुभयो। हिन्दू कन्भर्ट भएर मुस्लिम त कमै हुन्छ होला, त्यो एकदम कम। हिन्दू धर्म छोडेर मुस्लिम त हुँदैन। तपाईँले धर्मनिरपेक्षता गरेर मुस्लिमहरूको सङ्ख्या धेरै हुने, धर्म सापेक्षता गरेर हिन्दू राष्ट्र बनाएर मुस्लिम कम हुने भन्नेमा यो म मानेन, किनभने त्यो प्राकृतिक नियम हो।
जन्मिने मान्छे धर्मनिरपेक्षतामा पनि जन्मिन्छ, हिन्दू राष्ट्र हुँदा पनि जन्मिन्छ, मुस्लिमको हकमा यो भयो। उताबाट आउने रोहिङ्गा अथवा परदेशबाट छिर्नेहरूको हकमा सरकार कठोर र कडा भयो भने अहिले पनि छिर्न सक्दैनन् है। अब क्रिस्चियन र मुस्लिमहरूको अथवा अन्य धर्मको जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने यो कहिले बन्यो होला? यहाँनिर दरबार, नारायणहिटी दरबारको नाकैमा दुईवटा मस्जिद छन्। त्यहाँ चाहिँ हिजो राजा हुँदा पनि त्यो मस्जिद जारी थियो, अहिले पनि जारी छ, त्यो बनाउनु दिएको हो।
राजाले बनाउनु दिएको।
त्यहाँ कुनै हिन्दू राष्ट्र बन्दैमा त्यो मुस्लिमको मस्जिद बनाउन नदिने भन्ने कुरा छैन। अब क्रिस्चियनकै कुरा गर्नुहुन्छ भने बडा महाराज धीराज पृथ्वीनारायण शाहले क्रिस्चियनहरूलाई नै लखेटेर, पादरीहरूलाई नै लखेटेर एकीकरण अभियान थाल्नुभयो। उति बेला पनि क्रिस्चियन यहाँ थिए, त्यति बेला आएका क्रिस्चियन अहिले बढेर आए सङ्ख्याको हिसाबले। अब विश्व नै ग्लोबल भिलेजको कन्सेप्टमा जाँदैछ, सञ्चार माध्यम हेर्छन्, यो हेर्छन्, त्यहाँ हेर्छन्, हाम्रा मान्छेहरू पारी गएका छन्, पारीका वारी आएका छन्, त्यो धर्म परिवर्तन भइरहेको छ। हिन्दू राष्ट्र हुँदा धर्म नबढ्ने, हिन्दू राष्ट्र हुँदा बढ्ने भन्ने कहाँ छ? धर्मान्तर त अहिले पनि रोकेको नि सरकारले, संविधानले त धर्मान्तरण गर्ने कुरा त खुल्ला गरिदिएको छैन, त्यो त रोकेकै छ। तपाईँहरूले पृथ्वीनारायण शाहको विचार बोकेर हिँड्नुहुन्छ, उहाँ 4 वर्ण 36 जातको कुरा गर्नुहुन्छ पृथ्वीनारायण शाहले। अब सबै धर्म फुल्न पाउनुपर्छ, फल्न पाउनुपर्छ, सबै जात जाति फल्न फुल्न पाउनुपर्छ भन्ने ठाउँमा चाहिँ एउटै धर्म मात्रै बोकेर जाँदा त्यहाँ पो होला त द्वन्द्वको खतरा त। कसैलाई निषेध गर्दा त्यहाँ होला नि त द्वन्द्वको खतरा त।
मलाई पहिलो पहिलो कुरा तपाईँले एउटा कुरा सुरुको प्रश्न छ नि तपाईँको, के बाहुन हिन्दूहरू चाहिँ मुसलमान हुन्छन्? तपाईँले पहिला कुरा के भन्नु भने संसारमा क्रिस्चियन धर्म थिएन सुरुमा, संसारमा इस्लामिक धर्म थिएन, त्यो के थियो? वैदिक सनातन धर्म थियो, परम्परा थियो, धर्म पनि हुँदैन, वैदिक सनातन परम्परा थियो।
सनातन।
सबै त्यसैमा, विश्व नै त्यसमा अटेको थियो। तर पछि के भयो? मोहम्मदले एउटा बाटो लिए होइन, जसले इस्लामिक धर्मको रचयिता गरे। अनि त्यो इस्लाम धर्ममा को को आयो? तिनै हिन्दूहरूलाई तिनीहरूलाई कन्भिन्स गरियो कि यो धर्म राम्रो हो भनेपछि बिस्तारै वैदिक सनातनीहरू एउटा हाँगो इस्लामतिर लागे, अर्को हाँगो क्रिस्चियनिटीतिर लागे होइन। अनि एउटा चाहिँ त्यहीँ रहे। अनि पछि गएर हिन्दू सभ्यता भयो होइन। पछि हामी हिन्दू, यो भारतवर्षमा पछि हिन्दूहरू भए। त्यसै गर्दाखेरि तपाईँले के बुझ्नुहुन्छ भने यो मुसलमानको धर्म भनेको यो कन्भर्टेड धर्म हो, क्रिस्चियनहरूको धर्म भनेको पनि कन्भर्टेड धर्म हो। हामी भनेको चाहिँ वैदिक कालदेखि मान्दै आएको हाम्रो परम्परा संस्कृति हो क्या हाम्रो।
त कसैले अर्को धर्म मान्छ भन्दा उसको स्वतन्त्रताको कुरा भयो नि त।
त्यसले गर्दा म के भन्छु भने पृथ्वीनारायण शाहले त के गर्नुभयो भने मल्लकालमा नै क्रिस्चियनीकरणको सुरुवात यहाँ भएको थियो। मल्ल राजाले त्यो स्वतन्त्रता दिएको थियो। पृथ्वीनारायण शाहको सबभन्दा ठुलो दुश्मन त्यति बेला को भन्दाखेरि फिरङ्गी, फिरङ्गी भनेको क्रिस्चियन अङ्ग्रेज। त्यसले गर्दा उहाँले के भने यो फिरङ्गीलाई देशभित्र राख्नै दिनुहुन्न भनेर निषेध गरिएको हो। अनि उनीहरूलाई चाहिँ देश निकाला गरियो। त्यसपछि धर्मनिरपेक्ष हुनुभन्दा अगाडिसम्म 62-63 अगाडिसम्म नेपालले शुद्ध वैदिक परम्परा अनुसारको धर्म मान्दै आएको थियो। जहाँ
तर त्यति बेला पनि धार्मिक द्वन्द्व हुन्थ्यो क्या, नेपालगञ्जतिर हिन्दू र मुस्लिमको द्वन्द्व पनि हुन्थ्यो, तराईतिर वीरगञ्जतिर पनि हुन्थ्यो। अहिले जस्तो धेरै भएन, जनसङ्ख्या पनि कम थियो त्यति बेला। अहिले जनसङ्ख्याको अनुपातमा धेरै भएको छ होइन। त्यो द्वन्द्व त हिजो पनि हुन्थ्यो। इन्डियामा हेर्नु त कति भइरहेको छ द्वन्द्व,
अब के छ भने पञ्चायत कालमा छिटपुट त्यस्ता घटनाहरू घट्थे होइन, छिटपुट एकदम छिटपुट होइन।
राजा महेन्द्रकै पालामा पनि घटेका छन् नि।
तर अहिले त त्यो बढ्दैछ नि त, अब बढ्छ क्या। हामीले के भन्छ भने यो त हामीले काल निम्त्याएको क्या। हिन्दूहरूले यी बाहुनहरू जुन 8जना बाहुन छन्, यी बाहुनहरूले अरू सम्पूर्ण बाहुन क्षेत्रीयहरूको लागि काल निम्त्याइदिए उनीहरूले।
अब त के भनिन्छ भने जस्तो तरिकाले अगाडि बढेको थियो, हिन्दू राष्ट्र हुँदा अथवा धर्मनिरपेक्षता हुँदामा के फरक भयो भने क्या, हिजो हिन्दू राष्ट्र हुँदा पनि राष्ट्र प्रमुखको हिसाबले राजाले पशुपतिको दर्शन गर्नुहुन्थ्यो, शिवरात्रिमा जानुहुन्थ्यो, पाटनको कृष्ण मन्दिरको दर्शन गर्नुहुन्थ्यो, कृष्ण जन्माष्टमीको दिन स्वयम्भूनाथ जानुहुन्थ्यो होला, लुम्बिनी जानुहुन्थ्यो होला। त्यो आफ्नो परम्परा हाम्रो छँदै थियो, राष्ट्र प्रमुखको हैसियतले गर्नुहुन्थ्यो, प्रधानमन्त्रीहरूले गर्थे। अहिले पनि धर्मनिरपेक्षता संविधानमा घोषणा भएको छ, तर पशुपति विकास कोष सरकारले नै त्यसको संरचना हेर्छ, त्यसको प्रमुख सरकारले नै तोक्छ। शिवरात्रिमा राष्ट्रपति प्रधानमन्त्री नै पशुपतिनाथ जान्छन्, लुम्बिनी जान्छन्, स्वयम्भूनाथ जान्छन्, पाटनको कृष्ण मन्दिर जान्छन्। प्रधानमन्त्रीले सुनै लगेर चढाउनु भयो, अरू मस्जिदमा गएर चढाउनु भएको छैन, चर्चमा गएर चढाउनु भएको छैन, क्रिसमसमा चर्चमा गएको छैन हाम्रो राष्ट्रपति, हाम्रो प्रधानमन्त्री गएको छैन, अनि यो बकर ईदमा चाहिँ मस्जिदमा जानु भएको छैन। हाम्रो परम्परा त चलिरहेछ, त कहाँनिर द्वन्द्वको अथवा सरकारले कहाँनिर हेलाको दृष्टिकोण
अब मैले भने नि यो अहिले भर्खर 20 वर्ष भयो होइन, हामी त सुदूर भविष्य हेर्नुपर्छ क्या। तपाईँले हिजोको आज हेरेर हुँदैन, अब आउने 100 वर्षमा के होला
त्यो त के हुन्छ के आकाश खस्यो भने के होला, धरती चिर्यो भने के होला?
होइन? सुन्नु होइन, त्यो आकाश खस्ने र धरती चिरिने कुरा अर्कै हो। आकाश त खस्दै खस्दैन होइन, धरती पनि छुटपुट चिरिन्छ भूकम्प आउँदाखेरि होइन। तर एउटा सत्य कुरा के थियो भने हामी मानवहरू नेपालीहरू रहँदाखेरि अब आउने 100 वर्षमा के भयो त? 100 वर्षमा त ठुलो कुरा होइन नि, एक जुनी हो नि, एक शताब्दी, एक जुनी हो क्या, एक पुस्ता हो क्या।
एक शताब्दी हो, एक पुस्ता,
त्यसले गर्दाखेरि अब यो धर्मान्तरण बढ्दै गएपछि मैले भने नि अर्को 10 देखि 15 वर्षमा 50 देखि 55% क्रिस्चियनहरू भयो भने 10 देखि 15% मुसलमानहरू भयो भने यहाँको राष्ट्रपति को हुन्छ?
उनीहरूबाटै होला।
क्रिस्चियनै हुन्छ। अनि त्यसपछि त्यसले के गर्छ? पशुपतिनाथलाई एउटा म्युजियम बनाउँ भन्ला होइन। अनि उसले त्यो जुन हिन्दूहरूले गर्ने परम्परा छ त्यो गर्दैन, त्यो भोटे जात्रा पनि गर्दैन, इन्द्र जात्रा पनि गर्दैन, मान्दैन।
फेरि कुनै जातको बाहुल्यता भयो भन्दैमा जातीय राजनीति भए पो त्यो। अब जस्तै इन्डियामा त्यत्रो चाहिँ मुस्लिमको सङ्ख्या पनि छ नि, नरेन्द्र मोदी चुनाव जितेर आउँछन्। त्यो तपाईँले भनेको जस्तो हिन्दू राष्ट्र त इन्डियामा पनि छैन। आज हिन्दूहरूकै बाहुल्यता भएको संसद छ त्यहाँ, त्यहाँ पनि मुस्लिमको सङ्ख्या कम त छैन। भोट त त्यो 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 भारतीय जनता पार्टीमा त मुस्लिमका मान्छेहरू पनि छन्। तपाईँले धर्मको पार्टी खोल्न खोज्नु भएको छ कि भोलि हुने राष्ट्रपति धर्मको आधारमा चुनाव गर्न खोज्नु भएको छ कि? त्यो गर्नुभयो भने तपाईँले भने जस्तो होला। होइन भने कुनै एउटा समय थियो राज परिषद स्थायी समितिको सभापति मोहम्मद मोहसिन हुनुहुन्थ्यो, मुस्लिम समुदायको मान्छे। कुनै एउटा समय थियो राष्ट्रिय सभाको अध्यक्ष मोहम्मद मोहसिन हुनुहुन्थ्यो। के त्यो राजाले चाहिँ मुस्लिम हो म राख्दिनँ भनेर हुन्थ्यो र त्यहाँ? यसकारण भोलि मुस्लिम पार्टी खोल्ने होइन, क्रिस्चियन पार्टी खोल्ने होइन, हिन्दू पार्टी खोल्ने होइन। त्यो हाम्रो परम्परा, हाम्रो पूर्वीय दर्शनको परम्परा त के छ भने धर्मको पुजारीले मठ मन्दिरमा पूजाआजा गर्ने, धर्म संस्कृतिको प्रवर्धन, रक्षा संरक्षण गर्ने, हाम्रा रीतिथिति परम्पराहरू जोगाउने। त्यो सत्तामा बसेर कुर्सीमा बसेर शासन सत्ता त धर्मले चलाउने होइन नि। तपाईँहरू किन यो डरलाग्दो कुरा चाहिँ रोप्न खोजिरहनु भएको छ?
पहिलो कुरा त छ नि, तपाईँले अलिकति गहिरो अध्ययन गर्नुपर्छ। विश्वमा के छ, विश्वको राजनीतिमा के छ, रङ्गमञ्चमा के छ? जस्तो अमेरिकामा, युरोपमा त्यहाँ के छ? क्रिस्चियनहरूले को बाहुल्यताबाट शासन चल्छ। त्यहाँ अरू पनि त मान्छेहरू छ नि त, तर त्यहाँ कसले शासन गर्छ? क्रिस्चियनले। बाइबल छुएर, बाइबलमा प्रतिज्ञा गरेर क्रिस्चियनहरूले शासन गर्छन्। अनि इस्लामिक देशहरूमा कुरानलाई छुएर शासन गर्छन्। त्यसले गर्दा अब भोलि यहाँ जर्मनीमा एउटा चाहिँ दल छ क्या, त्यसलाई क्रिस्चियन डेमोक्रेटिक युनियन भन्छ, क्रिस्चियनहरूको क्या त्यो होइन। अब भोलि यहाँ 50-55% क्रिस्चियन भयो भने तिनीहरूलाई शासनमा आउने इच्छा हुँदैन। अनि उनीहरूले के गर्छन्? क्रिस्चियन दल खोल्छन्, किनभने उनीहरूको बाहुल्यतामा दल बन्छ, तिनीहरूले भोट दिन्छन्।
अब यसको तपाईँले एउटा उदाहरण भनौँ है, यसको तपाईँले उदाहरण भनौँ।
अब तपाईँले
अहिले पनि नेपालमा 80% हिन्दूहरू छन्, ओमकार परिवारका मान्छे जोड्दा त 92% कति पुग्छन् होइन। हिन्दूको नाममा खोलेको पार्टी, हिन्दू राष्ट्र भन्ने पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी त तपाईँले देख्नुभयो यहाँ नेपालमा। जस्तो क्रिस्चियनको पार्टी खोल्छन् भनेर तपाईँ डराइरहँदा नेपालमा हिन्दूको पार्टी भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भनिन्छ। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावमा त 80-92% मत ल्याउनु पर्ने हो नि। तपाईँले भने जस्तो कुरा यदि साँच्चीकै हुने हो भने त्यो पार्टीले 3% मत पनि ल्यान्न।
3 लाख मत पनि ल्यान्न। धर्मको राजनीति गरेर सम्भव छैन भन्ने नेपालमा त यहाँ प्रश्न भएन कुरो। राप्रपाले त त्यसो भए त 89 के 92% मत ल्याउनु पर्थ्यो,
तपाईँले पहिला कुरा बुझ्नु पर्यो, राप्रपा भन्ने दल त्यो हिन्दूहरूको प्रतिनिधित्व गर्ने दल होइन,
तर भन्न त भन्छ त।
त्यो राज संस्थाको प्रतिनिधित्व गर्ने दल होइन। त्यो के हो? फगत एउटा फरक मत लिएर हिँडेको दल हो, होइन? जो चाहिँ कम्युनिस्टमा, हामी कम्युनिस्ट होइनौँ, हामी समाजवादी होइनौँ, हामी प्रजातन्त्रवादी हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी। हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, होइन? हामी प्रजातन्त्रमा विश्वास गर्ने पार्टी। हामी धर्मलाई पनि विश्वास, धर्ममा हाम्रो चाहिँ ठुलो ऊ छ, आस्था छ, राजाप्रति हाम्रो आस्था छ भनेर चाहिँ यदि साँच्ची नै नेपालमा त्यसै भन्छ, अहिलेसम्म त छैन नि, त्यही भएर त नेपालमा सहिष्णुता छ त। अहिलेसम्म के छ भने धर्मको नाममा होइन धार्मिक द्वन्द्व हुने किसिमको आचरणहरू अहिलेसम्म कसैले गरेको छैन। न हिन्दूले गरेको छ, हिन्दूले गरेको छैन, न जनजातिहरूले एकचोटि थाहा पाउनु हो कि उनीहरूले जातको आन्दोलन गर्न खोजे, होइन?
जातीय आन्दोलन त गर्न खोजेकै हो त।
62-63को बेलामा अब पुष्पकमल दाहालले जात जातको राज्य बाँडेर हिँड्यो, कहाँ चाहिँ भचुतेको, कहाँ गयो किराँत राज्य, तपाईँको राज्य अब चाहिँ मैले घोषणा गरेँ भन्यो, काहीँ मगरात राज्य भन्यो, काहीँ तामसालिङ राज्य भन्यो, होइन? त्यो त जातीय राज्य त जातीय द्वेष फैलाउनु त माओवादीले धेरै प्रयास गर्यो नि, तर हामीले त्यसलाई निभायौँ सबै मिलेर। ती जनजातिहरूले पनि कुरा बुझे, अरूले पनि कुरा बुझे, यतातिर नलागौँ भनेपछि लागेनन्। अब के हुन्छ, सबै कुरा भनेको सङ्ख्या हो क्या। अनि अब यस्तो समय आउँछ जब हिन्दूहरूको सङ्ख्या बढ्दैन, उनीहरू असुरक्षित ठान्छन्, त्यसपछि उनीहरू सङ्गठित हुनुपर्छ। जब उनीहरूलाई मुसलमानबाट असुरक्षा उनीहरूले महसुस गर्छन्, जब उनीहरूले क्रिस्चियनहरूबाट असुरक्षा महसुस गर्छन्, त्यसपछि हिन्दूहरू सङ्गठित हुन्छन्। अनि त्यो हुँदा के हुन्छन्, क्रिस्चियन पनि सङ्गठित हुन्छन्, मुसलमानहरू पनि सङ्गठित हुन्छन्। अनि त्यसपछि धार्मिक कुरा उठ्छ, धार्मिक दल खुल्छन्, धर्मप्रति विद्वेष हुन्छ, अनि एकअर्कामा टकराव हुन्छ। त्यो दिन त आउँदैछ नि त। म त के, जब यिनीहरूले धर्मनिरपेक्ष गरे, मैले त त्यो त तस्बिर त मैले देखिरहेको छु नि त, काटमारको तस्बिर त। अब आउने 25-30 वर्षपछि त्यो अवस्था नेपालीले झेल्नुपर्छ। तपाईँ अहिले जे भन्दै हुनुहुन्छ नि, तपाईँ आखिरी बाहुनको छोरो, हिन्दू परम्परामा विश्वास गर्ने हो होइन, भनेपछि तपाईँले नभोगे पनि तपाईँले नै भोग्नुहुन्छ। तपाईँ त भर्खरको मान्छे हो, 25 वर्ष भने केही होइन, तपाईँका सन्तानले झन् बढी भोग्छन्। त्यहाँदेखि यो हामीले रोक्न सक्दैनौँ। धर्मनिरपेक्षको धर्मनिरपेक्ष गरिनु भनेको धर्ममा अब देशलाई गृहयुद्धमा लानु हो, धार्मिक गृहयुद्धमा लानु हो।
अब तपाईँले धार्मिक गृहयुद्धमा लाने डर देखिरहनु भएको छ नि। 62-63को आन्दोलनमा यो कुरा छिराइयो है।
छिराइयो।
अब अहिले अब काङ्ग्रेसकै कुरा गरौँ, अहिले काङ्ग्रेसको पनि देउवा समूहको कुरा गरौँ। देउवा समूहले 2 दिनको भेला गर्यो, त्यहाँबाट अघि हामीले भन्यौँ हिन्दू, बौद्ध, किराँत, सनातनी, वैदिक सनातनी धर्म चाहिँ भन्यो, उसले लगभग धर्मनिरपेक्षता छोड्या जस्तो देखियो। तपाईँले शेरबहादुर देउवाको दोष दिइरहनु भएको छैन, 8 बाहुनलाई दोष दिइरहनु भएको छ। शेरबहादुर देउवा त्यति बेला नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको तर्फबाट नेतृत्व गर्थे, गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको नेतृत्व गर्थे। 62-63मा आन्दोलन भइसकेपछि दुई पार्टी मिलेर फेरि नेपाली काङ्ग्रेस बन्यो। त्यो बेला नेता गिरिजाप्रसाद कोइराला बनिसकेपछि शेरबहादुर देउवा अगाडि देखिनु पर्दैन थियो। यी प्रजातान्त्रिक काङ्ग्रेसबाटै प्रतिनिधित्व गर्थे भने के गर्थे त्यो भन्न म सक्दिनँ, तर यिनको तपाईँले त्यो संविधान सभाको आन्दोलन सफल भइसकेपछि खुल्ला मञ्चमा गरेको भाषण एकपटक युट्युबमा गएर खोजेर हेर्नुभयो भने संविधान सभा, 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 संविधान सभा भनेर चिच्याउने त्यो बेलाको अत्यन्तै उदेक लाग्दो तरिकाले, उत्ताउलो तरिकाले बोल्ने तिनी बाहेक अर्को छैनन्, शेरबहादुर बाहेक। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा। अहिले हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म, यिनको पारा शैली नै यस्तै उत्ताउलो खालको रहेछ। त्यो संविधान सभाकै बलमा नेपालमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सबै कुरा पास भएको छ। त्यही संविधान सभाले धर्मनिरपेक्षता बनाएको छ।
त्यही संविधान सभाले गणतन्त्र ल्याएको छ। अनि तिनै शेरबहादुरको गल्ती छैन भनेर तपाईँ भन्नुहुन्छ कि उनी फर्स्ट म्यान थिएनन्? त्यो काङ्ग्रेस त्यो निर्णयमा जाने गर्ने बेला गिरिजाप्रसाद फर्स्ट म्यान भइसकेका थिए, शेरबहादुरको कुनै त्यहाँ हैसियत थिएन वरिष्ठ नेता बाहेक। अब भन्नुहोस्, यिनी शेरबहादुर जब अप्ठ्यारो पर्छ नि तब धर्मको नाममा त्यो त्यान्द्रो समाएर अहिले न टेक्ने छ न समाउने छ, जेनजीले कुटेर लखेट्या छ, रक्त्याम्मै भएको छ, देशमा बस्ने स्थिति छैन, काङ्ग्रेसको नेतृत्व सम्हाल्ने अवस्था छैन, अदालतले गगन थापाले दिएको छ। अनि सबै ठाउँबाट लखेटेपछि शेरबहादुर देउवाले धर्मको त्यान्द्रो समात्छन्। म त्यो किन भन्दैछु भने सबैभन्दा बढी दुःख दिने यो राजा मलाई हो, यो राजाले मलाई असक्षम भनेर फाले हो, यो राजाले मलाई जेल हाले हो, यो राजाले। त्यसकारण संविधान सभा, संविधान सभा, संविधान सभा भनेर गणतन्त्र ल्यायो भन्ने शेरबहादुर देउवा, धर्मनिरपेक्षता ल्याउने शेरबहादुर देउवा अहिले सबै ठाउँबाट लखेटिसकेपछि कहीँ छैन अस्तित्व। सानो एउटा कार्यालय खोलेर भेला गरेर शेरबहादुरको चोइटोले धर्मनिरपेक्षता नमानेर हिन्दू राष्ट्रमा जाने कुरा गर्दा त्यसले थायित्व पाउँछ?
अब मलाई के लाग्छ भने हिजोको कुरामा एउटा यस्तो समय आयो जुन कुरा यिनीहरूले ठुलो भयानक होइन गल्तीहरू गरे,
पहिला
भयानक त्यो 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 गल्तीको असर अहिले परिरहेछ। अब संविधान सभामा जानुपर्ने कुरै छैन। नेपाली कङ्ग्रेस र वामपन्थीहरूको सहकार्यमा 45-46मा राजा वीरेन्द्रसँग सम्झौता भएर 47 सालको संविधान बनेको। 47 सालको संविधानले नै हो जनताका प्रतिनिधिहरूले नेपाललाई हिन्दू अधिराज्य कायम गरेको लेखेको संविधानमा र राजालाई संवैधानिक राजाको रूपमा राखेको। भनेपछि संविधान सभामा जानुपर्ने कारण के?
त्यही देउवालाई थाहा होला नि त, उनी हो नि त उफ्रिने बुरुक बुरुक।
त्यस कारण त्यो ठुलो त्यो यिनीहरू यसरी विदेशीहरूको जालोमा पसेका छन् त्यो माओवादीको कारणले, र यिनीहरूले आफूले निर्माण गरेको संविधान 47 सालको संविधानको रक्षा गर्न सकेनन्। किन भन्दाखेरि देउबा भन्दा पनि गिरिजाप्रसादलाई के देखाइयो भने लोभ देखाइयो, राष्ट्रपतिको लोभ देखाइयो। गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुने लोभमा उसले आफ्नो विधानमा भएको दुई खम्बे जुन नीति थियो त्यो नीतिलाई उल्लङ्घन गरेर संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र थियो एउटा उनीहरूको, समाजवाद र अर्को
राष्ट्रियता,
राष्ट्रियता, त्यो नीति खारेज गरेर होइन उसले सहमति, सहकार्य, एकता।
सहमति, सहकार्य र एकता,
अब कोसँग सहमति, यो कस्तो सहमति हो, कस्तो एकता हो?
माओवादीसित जङ्गलमा बन्दुक बोकेर हिँडेको माओवादी, त्यही माओवादीले मठ मन्दिर जलाइरहेको थियो, गाई काटेर खाइरहेको थियो, हिन्दूका धर्मग्रन्थ जलाइरहेको थियो, मन्दिरहरू भत्काइरहेको थियो। त्यही माओवादीलाई सहमति, सहकार्य र एकताको नाममा संसदीय व्यवस्थामा ल्यायो।
हो, त्यसले के गर्यो, आफ्नो दाई बिपीले अवलम्बन गरेको बाटो, राष्ट्रिय मेलमिलापको बाटो त्यागेर राष्ट्रपति हुने लोभमा त्यही माओवादीसँग सल्क्यो र यो गर्यो। अब शेरबहादुर देउवाको पनि के छ भने उसले चाहिँ संविधान सभाको वकालत गर्नु हुँदैन थियो भन्न सक्नु पर्छ नि त। संविधान सभा आवश्यक छैन,
त्यहाँ त जनता देखे नि तल तल टुटीखेल सारा शेरबहादुरले त जनता देख्नै हुन्न के।
संविधान सभाको आवश्यक छैन, किन हामीले जनताले अनुमोदन गरेको संविधान हामीले निर्माण गरेका छौँ। त्यसमा राष्ट्रिय जनमोर्चाको रूपमा माओवादीले पनि भाग, अहिलेको माओवादीले पनि भाग लिएको छ। ऊ तेस्रो ठुलो दल थियो 48 सालमा। त्यहाँ संविधान सभा हुनु हुँदैन भनेर काङ्ग्रेसले भन्नुपर्थ्यो, एमाले भन्नुपर्थ्यो।
उनीहरू त लत्रेर माओवादीसित गए।
अब यिनीहरू माओवादीले जे जे भन्यो त्यतै माने।
तर फेरि यिनीहरूले एउटा गर्व गर्छन् क्या, त्यो गिभ एन्ड टेक थियो माओवादीको 10 वर्षको जुन द्वन्द्व थियो, बिहान बेलुका दिउँसो तपाईँले समाचार पढ्दा लास र सास गर्न पर्थ्यो पत्र पत्रिकामा, टेलिभिजनमा, कतिका काख रित्ते, कतिका कोख रित्ते, कतिका सिन्दुर पुच्छे। त्यो जनयुद्ध रोक्नु पनि सामान्य कुरा थिएन। र त्यो माओवादी संसदीय व्यवस्थालाई कुकुरको मासु बेच्ने तर खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर गएको माओवादी त्यही संसदीय व्यवस्थामा आउनु चान्चुने कुरो थिएन। काङ्ग्रेस र एमाले के भन्छन्? माओवादीलाई संसदीय व्यवस्थामा ल्यायौँ। माओवादीले के भन्छ? काङ्ग्रेस र एमालेलाई धर्मनिरपेक्षतासहित गणतन्त्रमा ल्यायौँ। भनेको उनीहरूको त गिभ एन्ड टेक, विन विनको सिद्धान्त थियो क्या यहाँ।
अब कुरा के छ भने नि, भारतले श्रीलङ्कामा तमिलहरूलाई जाफ्ना त्यसलाई लिटेको रूपमा प्रयोग गर्यो, हात हतियार दियो, सबै गरेर श्रीलङ्कामा ठुलो रक्तपात, गृहयुद्ध, गृहयुद्ध चाहिँ त्यहाँ मचायो होइन।
18 वर्ष चल्यो।
त्यो तपाईँले भन्नु 18 वर्ष चल्यो। त्यो पछि राजापक्ष भन्ने राष्ट्रपतिले त्यसलाई निर्मूल गर्यो। यहाँ पनि राजा ज्ञानेन्द्रलाई 2 वर्ष दिएको भए माओवादी निर्मूल हुन्थ्यो। अनि त्यसपछि फेरि प्रजातन्त्र हुन्थ्यो। अब त्यसपछि न गणतन्त्रको कुरा आउँथ्यो, न धर्मनिरपेक्षताको कुरा आउँथ्यो, राजा संविधानभित्र बस्थे, शासन यिनीहरूले गर्थे। तर कुशासन त गर्नु भएन नि, शासन गर्नु पऱ्यो त। यी भतुवाहरूलाई कुशासन गर्न चाहिँ जनताले चाहिँ निर्वाचन गरेर चाहिँ सत्तामा पुर्याएको हो। जनताको हित हेर्नलाई, जनताको चाहिँ समृद्धिको लागि, देशको विकासका लागि पो पठाएको त। यी कुत्ताहरूलाई त्यहाँ चाहिँ हालिमाली गर, राज्यको ढिकुटी चाहिँ हालिमाली गर भनेर पठाएको हो। त्यसले गर्दाखेरि माओवादी हाबी भयो। माओवादी त त्यो विदेशी भारतीयहरूको एउटा चाहिँ गोटी हो, यिनीहरू भतुवा हुन् भारतका। त्यसलाई राजा ज्ञानेन्द्रले थाहा पाएरै उसलाई निमिट्यान पार्न खोजेको थियो। त्यो निमिट्यान पार्न रोक्ने काम कसले गर्यो? भारतले दललाई लगाएर, गिरिजाप्रसाद कोइराला लगाएर, माधव कुमार नेपाललाई लगाएर रोक्यो। र त्यसैको परिणाम आज नेपालले भोगिरहेछ। त्यसले गर्दाखेरि यहाँ दुष्परिणाम भयो, राज संस्थाले बिदा दिनु पर्यो, धर्मले बिदा दिनु पर्यो र आज यो गति, यो दुर्दशा। र अब आउने 15-20 वर्षपछि नेपालमा धार्मिक द्वन्द्व हुन्छ, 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 लेखेर राख्नुहोस्।
तर धार्मिक द्वन्द्व त त्यो मानेमा हुन्छ जब शेरबहादुर देउवाले म हिन्दू हुँ, म हिन्दू हुँ, म हिन्दू हुँ। अब पार्टीको सिद्धान्त हुन्छ नि, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। पार्टीको सिद्धान्तबाट जब स्खलित भइन्छ, जब पतन भइन्छ, पार्टी जोगाउनका लागि, भोट पाउनका लागि धर्मको सहारा ल्याइँदो रहेछ, जातको सहारा ल्याइँदो रहेछ। माओवादीले जातीय राज्य बाँड्दा के स्थिति देखियो? आज शेरबहादुर देउवाले त्यसै गरी धर्मको राजनीति गर्न खोज्दा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको भेरिएन्ट नम्बर 2 बन्न खोज्दाखेरि अब अहिले त धर्मनिरपेक्षता स्वीकारेर बसेका मान्छेहरू छन्, केही मान्छेहरू क्रिस्चियन छन्, केही मान्छेहरू मुस्लिम छन्, केही मान्छेहरू बुद्धिस्ट छन्, केही मान्छेहरू अरू अरू धर्मका मान्छेहरू छन्। ती मान्छेहरूले यहाँ चाहिँ धर्मनिरपेक्षता स्वीकार गरेर बसेका छन्। भोलि हिन्दूको मात्रै राष्ट्र हुँदा अथवा शेरबहादुर देउवाले राष्ट्रियता, प्रजातन्त्र, समाजवादको नाममा राजनीति गर्दा बीपीको सिद्धान्त भन्नुहुन्छ नि तपाईँले, बीपीले त कहिल्यै धर्मको राजनीति गर भनेर कुनै दस्तावेजमा भनेको छैन। हिन्दूको राजनीति गर, बुद्धको राजनीति गर, क्रिस्चियनको राजनीति गर, मुस्लिमको राजनीति गर भनेको छैन। फेरि पश्चिमाहरूले हिजो धर्मका नाममा राज्य चलाए होलान्, क्रिस्चियनका नाममा, प्रोटेस्टेन्टका नाममा, क्याथोलिकका नाममा चल्दाखेरि मार्क्सले त्यति बेला धर्म भनेको अफिम हो भने, ती मार्क्सको हातमा यदि गीता पर्थ्यो भने, ती मार्क्सका हातमा चाहिँ यदि पूर्वीय दर्शन पर्थ्यो भने, हाम्रो यहाँको दर्शनले त के भन्छ, राज्य धर्मले चलाउने होइन, पुजारीले चलाउने होइन, मन्दिरले चलाउने होइन, गुम्बाले चलाउने होइन। यी त एउटा परम्परा धानेर बस्ने हो, संस्कृति धानेर बस्ने हो, संरक्षण गरेर बस्ने हो। सत्ता चलाउने राजनीतिकले नै हो, राजाले नै हो अथवा पार्टीहरूले नै हो। त्यसकारण त्यो धर्म अफिम भनेको पश्चिमको कन्टेस्टमा भने उनले क्याथोलिक र प्रोटेस्टेन्टको हकमा, हामी कहाँ त धर्मले राज्य चलाएको इतिहास छैन। त्यसकारण शेरबहादुर देउवाले भोटका नाममा अथवा टेक्ने पनि नहुँदा, समाउने पनि नहुँदा, पार्टीभित्र भित्तामा पुग्दा जुन कुरा गरेका छन्, यसले पो भोलि धार्मिक द्वन्द्व ल्याउँछ। हिन्दू राष्ट्र अथवा धर्मनिरपेक्षता खारेज गर्दा भोलि अर्को एउटा धार्मिक द्वन्द्वको खतरा हुन्छ भनेर मान्छेहरू भन्न थाले। के भन्नुहुन्छ?
पहिलो कुरा त के छ भने शेरबहादुर देउवाले के भन्यो, म परम्परागत रूपमा हिन्दू संस्कारमा जन्मेको मान्छे हो, म हिन्दू संस्कार मान्दै आएको हो भनेर उसले भन्यो। उसले सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
आज 80 वर्ष पुगेपछि यो भन्ने हो? तपाईँ सुन्नु, तपाईँले सुन्नु न, हलेदोलाई बेसारलाई, बेसारले म पहेँलो छु, म पहेँलो छु, मलाई पहेँलो भनेर भन्नुपर्छ।
सुन्नुहोस्,
शेरबहादुर देउवा वैदिक सनातन धर्ममा जन्मे, हिन्दू परिवारमा जन्मे, सबैलाई थाहा छ। आज 80 वर्ष भएपछि तिनलाई हिन्दू धर्मको माया लाग्यो। हिजो 65-63को आन्दोलनपछि धर्मनिरपेक्षमा जाँदाखेरि ताली ठोक्ने, डलर खाने, अनि आज 30 वर्ष 20-22 वर्षपछि धार्मिक द्वन्द्व मचाउनलाई फेरि हिन्दू राष्ट्र भनेर हुन्छ? हिजो किन नभने?
तपाईँले एउटा कुरा बुझ्नुपर्छ। उनले साङ्केतिक रूपमा के भन्यो भने नेपालमा बहुसङ्ख्यक मान्छेहरू हिन्दू छन्।
आज थाहा भयो, अहिले थाहा भयो तिनलाई
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, होइन, कहिलेकाहीँ त मान्छेको चेत हराउँछ नि त।
चेत हराएको होइन, बिक्री भएको, डलर खाएको, अहिले पच्यो, अब केही छैन, अनि बौलाएको फेरि।
अब सुन्नुहोस्, त्यसले गर्दाखेरि उनले के बुझ्यो भने नेपालमा बहुसङ्ख्यक मानिसहरू हिन्दू छन्, हिन्दू सँगसँगै अरू धर्मावलम्बीहरू पनि छन्, त्यहाँ बौद्धहरू छन्, त्यहाँ किराँतहरू छन्, प्रकृति पूजक छन्, होइन? त्यहाँ केही क्रिस्चियन पनि होलान्, केही मुसलमान पनि छन्। त्यसले गर्दा उनले के भने धार्मिक सहिष्णुताको आवश्यकता छ नेपालमा भन्ने कुरा गरे। र म उनले के भने जस्तो तपाईँ पनि हिन्दू हो, म पनि हिन्दू हो, होइन?
हामी त भन्नै पर्दैन, हामी हिन्दू नै हो नि।
अब हामीलाई कसैले क्रिस्चियनले तिमी के धर्म मान्छौ भने चाहिँ हामी हिन्दू धर्म मान्छौँ, होइन?
सोधेपछि हिन्दू धर्म भनिन्छ,
होइन, हामी त्यसै भन्दैनौँ।
त्यसै भन्दैनौँ।
तर अब क्रिस्चियनले तपाईँ कुन धर्मावलम्बी हो? अब त नेपालमा त हामी के, मैले त बुझ्दाखेरि म के बुझ्थेँ भने क्रिस्चियन भनेको चाहिँ सेतो के अरे खैरो कपाल भएको सेतो गोरो वर्णको मान्छे चाहिँ क्रिस्चियन हो भन्थे, होइन? होइन, मैले खैरेहरू चाहिँ क्रिस्चियन हुन् भन्थे।
झन् खैरेहरू
अनि मुसलमान भनेको को?
दारी पालेको अग्लो,
दारी पालेको, अग्लो, हाम्रो जस्तो अनुहार भएको। अनि त्यो राई लिम्बू जस्तो मान्छे मैले चाहिँ मुसलमान भनिदिन्थेँ क्या, यिनी अरू अरू नै धर्मावलम्बी भन्थे। अब चिनमा त त्यही अनुहारका मङ्गोलियन अनुहारका चाहिँ मुसलमानहरू छन् नि। त्यसले गर्दाखेरि अब म अफ्रिका गएँ, अफ्रिकामा काला वर्णका मान्छेहरू सबै क्रिस्चियन रहेछन्। म त त्यो क्रिस्चियनहरू त काला वर्णका हुँदैनन्, अफ्रिकामा त आफ्नै धर्म छ, आफ्नै संस्कृति छ भन्थ्यो नि त, सबै क्रिस्चियन भइसकेका छन्। त्यसले गर्दा शेरबहादुर देउवाले आफूलाई म हिन्दू आमाको कोखमा जन्मेको हुँ, मैले हिन्दू परम्परा मान्छु र सबैले आफ्नो आफ्नो परम्परा मान्ने अवस्था सिर्जना हुनुपर्छ भन्ने कुरा गरे हुन्, होइन? र यो पक्कै पनि कुरा हो। मेरो त त्यति बेलाका कति 600 सभासद थिए, 601, सबै 601 सभासदहरू गद्दार, नालायक, धर्मघाती, राष्ट्रघाती हुन्, जसले 8जना उपल्लो बाहुनहरूले धर्मनिरपेक्ष घोषणा गर्दाखेरि सबले ताली बजाए, होइन, ढ्याप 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 गरे।
601।
ती सबै धर्म विरोधी हुन्, धर्मघाती हुन्, राष्ट्र विरोधी हुन्, राष्ट्रघाती हुन्। त्यसमा त त्यति बेला देउबा पनि सभासद ऊ पनि परे, होइन? तर अब अहिले उसले के बुझे भने होइन, हामीले एउटा समयमा आवेशमा आएर गलत गरेछौँ, सचिन त पाइन्छ नि त, सचिन पाइँदैन, सचिन त जरुर पाइन्छ। त्यसले गर्दाखेरि अब उनले के भन्यो भने उनले धर्मको राजनीति गरे होइन कि सहिष्णुता आवश्यक छ। हिन्दू मात्रै होइन, यहाँका अरू सबै धर्मावलम्बीहरूले स्वतन्त्रपूर्वक आफ्नो धर्म अँगाल्न पाउन्, तर यो जुन धर्मान्तरण छ नि त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने त्यो एउटा चाहिँ सङ्केत पनि हो त्यो।
होइन, यसो गरौँ न त, धर्मान्तरण बन्द गर्नलाई संविधानमै एउटा क्लज राखौँ, एउटा कानुन राखौँ, एउटा त्यो राखौँ, होइन? अब शेरबहादुर देउवाले 601 जनामै आए, धर्मनिरपेक्षतामा गए, ताली ठोके, नेतै भए, दुई पटक त प्रधानमन्त्री भइसके, त्यसपछि दुई पटक काङ्ग्रेसको सभापति भइसके, त्यस बेलासम्म चेत थिएन, 80 वर्ष पुग्नुपर्ने हो चेत फर्किनलाई। यत्रो उर्वर समयमा देश बर्बाद पार्ने अनि अब आएर यो समयको उत्तरार्धमा शेरबहादुरले सब ठिकठाक गरिहाल्छन् भनेर हामीले विश्वास गर्नुपर्ने, 5 महिना भागेर विदेशमा बस्ने, जेन्जीको कुटाइ खाएर थलो पर्ने, देश लुटेर बर्बाद पार्ने, अनि अहिले आएर फेरि धर्मको त्यान्द्रो समातेर हामीले मानिदिनु पर्ने। यो कुरा त मान्छेले के भन्छन् भने भारतमा आरएसएस मोडेलमा मुलुक लैजाने खेल हुँदैछ, मोदीको सल्लाहमा, रविको सल्लाहमा, बालेनको सल्लाहमा शेरबहादुर देउवाले यो तिगडम गर्दैछन्। यो आरएसएस मोडेल हो, यसले नेपालमा हिन्दू राज्यको होइन अर्को धर्मको द्वन्द्वको बिउ रोप्दैछ। शेरबहादुरको एउटा चोइटोले घोषणा गरेर हुन्छ, अरू पार्टी काङ्ग्रेसको सिङ्गो पार्टीले गरे पनि होइन, एमाले माओवादीहरूले गरे पनि होइन। तपाईँले 601 जना गद्दार भन्नुभयो, 25 जना त राप्रपाका सांसद थिए, धर्म होइन, तिन त हिन्दू राष्ट्रको कुरा गर्दै गएको थिए नि त, अनि कसको विश्वास मान्ने त?
ती पनि गद्दार हुन् त, ती पनि गद्दार हुन्।
हिन्दू राष्ट्र वकालत गरेर भोट पाएको राप्रपाले त धोका दियो भने शेरबहादुरको कसरी विश्वास गर्नुहुन्छ?
तिनीहरूले त्यसैले मैले तपाईँलाई अघि नै भने नि, राप्रपा हिन्दूवादी पार्टी होइन, राप्रपा राजसंस्थावादी पार्टी होइन भने मैले तपाईँलाई सुन्नु होइन।
भन्नुभयो।
त्यो 25 जनाले हाम्रो आपत्ति छ, गुहार नेपाललाई सनातनी हिन्दू अधिराज्यबाट चाहिँ त्यसलाई चाहिँ धर्मनिरपेक्ष गर्न पाइँदैन भनेर भए के हुन्थ्यो? अरूले पनि साथ दिन्थ्यो होला नि त। साथ नदिए पनि हामीले उनीहरूलाई विश्वास गर्थ्यौँ नि त, कमसेकम धर्मको विरुद्धमा आवाज उठाएको थियो भन्थ्यो नि त। त्यो भयो त? भएन नि। तपाईँले भारतको उदाहरण दिनुभयो,
आरएसएसको डिजाइन भन्छ त्यो, यो डिजाइन
भारतको आरएसएसको उदाहरण। भारतले जब क्रिस्चियनहरूले त्यो इस्ट इन्डिया कम्पनीले शासन गर्यो, त्यसपछि नै उनीहरू धर्मको रक्षाको लागि उनीहरूले सङ्गठन खोले।
सङ्गठन गरे। त्यो स्वाभाविक हो कि उनीहरूले आफ्नो धर्म जोगाउने, आफ्नो परम्परा जोगाउने विचारले उनीहरूले सङ्गठन गरे। त हामीले पनि यहाँ चाहिँ बलियो 100 वर्ष अगाडि त हामी कहाँ त्यस्तो थिएन, 50 वर्ष अगाडि थिएन। हामीले पनि यदि बलियोसँग हिन्दूहरूको सङ्गठन गरेको भए धर्मनिरपेक्ष हुन्थ्यो। त्यहाँ लाखौँ मान्छे चाहिँ जुलुस जान्थे, संसद भवन घेर्थे, तिनीहरूलाई लछारेर चाहिँ बाहिर सडकमा पछार्थे, तेरीमा साले हो, अपराधी हो, हाम्रो देशलाई चाहिँ धर्मनिरपेक्ष गर्ने भनेर चाहिँ सडकमा घिस्याउँथे, रक्तमय पार्थे नि त। तर त्यो सङ्गठन नभएको हुनाले, असङ्गठित धर्मावलम्बीहरू भएको हिन्दू भएको हुनाले, ती सहिष्णु भएको हुनाले यी अपराधीहरूले त्यो निर्णय गर्न सके।
तर
अब म के भन्छु भने हिन्दूहरू सङ्गठित भएर यी अपराधीहरूलाई पनि सजाय दिनुपर्छ।
यो त फेरि तपाईँ अर्को धार्मिक द्वन्द्वको बिउ रोप्न खोज्दै हुनुहुन्छ भन्छन् क्या। यसपछि छेक्नै नसकिने द्वन्द्वको
धार्मिक द्वन्द्व हुँदैन, धार्मिक द्वन्द्व हुँदै हुँदैन। तपाईँ
चुप लाग्छन् क्रिस्चियनहरू, मुस्लिमहरू चुप लाग्छन्?
आफ्नो ठिक छ, मुसलमानहरूले पनि आफ्नो धर्मको परम्परा अँगाल्ने हो। यसको अर्थ हिन्दूको विरुद्धमा होइन। हामी हिन्दूहरू सङ्गठित हुने भनेको क्रिस्चियन र मुसलमानको विरुद्धमा होइन, हाम्रो धर्म परम्परा संस्कृतिलाई जोगाइराख्नलाई हो। हामी कसैको विरुद्धमा होइन, एकले अर्काको विरुद्धमा होइन। त्यसले गर्दाखेरि गर्न के पर्छ, हिन्दूहरूले अब सङ्गठित हुनै पर्छ, सहिष्णु भएर काम छैन।
होइन, एउटा जोगीको भेषमा, एउटा पुजारीको भेषमा, एउटा हिन्दू ब्राह्मण अथवा हिन्दू धर्मावलम्बीहरूको भेषमा आफ्नो धर्म मान्ने, आफ्नो धर्ममा धारण गर्ने, आफ्नो धर्म पालन गर्ने त्यो हाम्रो अधिकार छ, त्यो गर्ने हो। तर राष्ट्रियता, प्रजातन्त्र र समाजवाद पार्टीको सिद्धान्त बोकेको नेपाली काङ्ग्रेसले धर्मको राजनीति गर्ने अधिकार कहाँबाट पायो? तपाईँले बीपीको सिद्धान्त बोक्नुपर्छ शेरबहादुरले भन्नुभयो, कहाँ भनेका छन् बीपीले धर्मको राजनीति गर भनेर? यो कुरा प्रश्न पार्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले धर्मको राजनीति गर्दा के हालत भयो? कमल थापा कहाँ पुगे? पशुपति शमशेर कहाँ पुगे? राजेन्द्र लिङ्गदेनको हालत के छ? धवल शमशेरको हालत के छ? शेरबहादुर देउबा, प्रकाश शरण महतहरू, शङ्कर भण्डारीहरू यही हालतमा पुग्दैछन्। धर्मको राजनीति गर्नेहरूको अवसान निश्चित छ।
पहिलो कुरा तपाईँले के भन्छ भने अब समय फेरिएको छ। हिजो नेपाल हिन्दू अधिराज्य हुँदाखेरि यहाँ के थियो, सबै धर्मलाई बराबर रूपमा राज्यले हेरेको थियो, सबैलाई। न क्रिस्चियनलाई अलग अलग दृष्टिकोण राखेको थियो, न मुसलमानप्रति अलग दृष्टिकोण राखेको थियो, सबैको संरक्षण हिन्दू अधिराज्यले गरेको थियो। त्यो कसले गरेको थियो? राजाहरूको नेतृत्वमा त्यो गरिरहेको थियो। जब राजालाई नेतृत्वबाट अलगाइयो अनि त्यसपछि हिन्दूहरू के भए? टुरा भए। टुरा भएपछि के हुन्छ? सहारा खोज्छन्। सहारा खोज्नलाई के गर्छन्? अनि हातेमालो गर्छन्। हातेमालो भनेको के हो? एकाकार हुनु हो। अनि आफ्नो धर्म परम्पराको रक्षा गर्नलाई उनीहरू एक हुन्छन्। त्यसपछि अर्को समुदायले पनि त्यही गर्छ। यो गराउन खोजेकै त्यही हो क्या। यहाँ गराउन खोजेको के भने धर्मनिरपेक्ष घोषणा गराएर नेपाललाई धार्मिक द्वन्द्वमा ल्याउनलाई क्रिस्चियनहरूले यी 8वटा अपराधीहरूलाई र 601 अपराधीहरूलाई नेपालमा धर्मनिरपेक्ष गरेर लगाएर नेपाललाई सदाकालको लागि धार्मिक द्वन्द्वमा फसाउनलाई यो गरेको।
अब अलिकति धर्मनिरपेक्षतामा गइसकेपछि हिन्दूहरू त सहिष्णु छन्, हिन्दूहरूले त्यस्तो कमजोरी हो, त्यो छन्।
त्यो सहिष्णुता नै उनीहरूको काल हो।
अहिलेसम्म त्यस्तो तरिकाले भएको छैन। अब धर्मनिरपेक्षता खारेज गरेर फेरि हिन्दू राष्ट्र बनाइयो भने ती धर्मनिरपेक्षतामा खुसी भएकाहरूले अर्को द्वन्द्व सुरु गरे भने जिम्मेवार को हुन्छ?
पहिलो कुरा त धर्मनिरपेक्ष भएर कोही खुसी भएको छैन। तपाईँलाई थाहा छ, तामाङ जातिबाट ठुलो सङ्ख्यामा क्रिस्चियन भएको छन्, मगरहरू क्रिस्चियनमा कन्भर्टेड भएको छन्, धर्मान्तरण भएको छन्, राईमा क्रिस्चियनमा धर्मान्तरण, सबै जातिहरूमा, जात जातिहरूमा, जनजाति अहिले भनिन्छ, पहिले त जनजाति भनिँदैन थियो, अब अहिले दलित भनिन्छ, पहिला भनिँदैन थियो। तिनीहरूलाई क्रिस्चियनहरूले, यो मिसनरीहरूले करोडौँ डलर खर्च गरेर यिनीहरूलाई धर्मान्तरण गरिएको छ, होइन? त्यसले गर्दाखेरि अब मूल धारमा उनीहरूलाई नल्याइकन यिनीहरूको जातीय पहिचान रहँदैन।
त्यसले गर्दा पहिलो काम के छ भने हामीले के गर्नुपर्छ भने हामीले भन्नुपर्छ, हे भगवान्, तपाईँहरू विभिन्न जात जाति थर थरीका मान्छेहरू आफ्ना भाइबन्धुहरूलाई आफ्नै परम्परामा आफ्नै संस्कृतिमा ल्याउनुहोस्।
अब यस्तो नि, शेरबहादुर देउवाको एउटा चोइटो हिन्दू राष्ट्रको कुरा गरिरहेछ, धर्मनिरपेक्षताको विरोध सुन्नु है, त्यहीँभित्र पनि विमलेन्द्र निधि र प्रकाश शरण महतहरूको त्यो मञ्चमा ताण्डव तपाईँले देख्नु भएको छ, लाजको पसारो, त्यही धर्मको विषयमा के गर्ने भन्ने विषयमा झन्डै हातालाल भएको छ। पूर्णबहादुर खड्काले त्यो ग्याङै छोडिसके अरे, शेखर कोइरालाले पनि ग्याङै छोडिसके, हिजो समापनमा गएका छैनन्। अब त्यो शेरबहादुर देउवा, प्रकाश शरण महत, विमलेन्द्र निधि, चार विमलेन्द्र पनि आउट जस्तो भइसक्यो हिजो त्यो विषयमा। उनीहरूकै बिचमा मेल छैन, एउटा चोइटो त नमिलेर त्यस्तो भयो त्यो घोषणा गर्दा। अनि सिङ्गो देश काङ्ग्रेसको बाँकी अर्को गगनसम्म त अझ बाँकी नै छ, ओली, प्रचण्ड, अरू मधेसवादी दल, यी सबै दलहरूलाई समेट्न कति गाह्रो होला सोध्नुहोस् त, एउटा चोइटो मिले छैन।
अब पहिलो कुरा त के छ भने काङ्ग्रेस भनेको चाहिँ के छ भने एउटा कन्जर्भेटिभ पार्टी हो क्या। परम्परा, धर्म, परम्परा, राज संस्था मान्ने दल हो। सुरुदेखि जब यो गठन भयो होइन, यो गठन हुँदाखेरि त्यो आशयले गठन भएको। त्यस कारण त्यो आशय कहाँ बिग्रियो? गिर्जाले लत्याइदियो होइन, माओवादीसँग सल्केर। त्यसले गर्दाखेरि त्यो राष्ट्रपति हुने लोभमा त्यो राष्ट्रघाती त्यो गिर्जा, देशद्रोही त्यो गिर्जाले गर्दा यस्तो भएको। अब त्यसलाई सच्याउँछु भनेर शेरबहादुर देउवा आउँछन् भने
अनि त्यो गगन समूह उता छ, आधिकारिक उसैले पाएको छ।
अब यसो हुन्छ, गगनले पनि के बुझ्नुपर्छ भने यसले लामो राजनीति गर्ने भने नेपालमा धर्म संस्कृति परम्परा बोक्दैन भने त्यसलाई पनि मान्छेले बोक्दैनन् होइन, त्यसलाई पनि मान्छेले बोक्दैन। त्यसले गर्दाखेरि यो कुरा त के देखियो,
अनि देउवा समूहभित्रै मेल छैन, हिजो देख्नुभयो त त्यहाँ
त्यो एउटा दुईवटा मान्छेमा असहमति, एउटा दुईवटा मान्छेमा असन्तुष्टि छ, ती सबै चाहिँ ती सबै डलर खाएका मान्छे हुन् क्या, डलर खाएका।
त्यही त हो असन्तुष्टि हुने। अनि ओलीलाई प्रचण्डलाई, ओलीलाई प्रचण्डलाई हिजो मन्दिर भत्काउँदै हिँडेका प्रचण्डहरूको पनि शक्ति छ, अरू पनि छन्, यिनीहरूलाई कसरी मिलाउनुहुन्छ?
अब यिनीहरूले हेर्नु पर्यो के यिनीहरू साँच्चै नै धार्मिक गृह युद्ध चाहन्छन् त भविष्यमा, कि नेपालमा सहिष्णुताको थलो मान्छन्, यसलाई चाहिँ सबैको सद्भाव भएको थलो मान्छन् कि यिनीहरू धार्मिक गृहयुद्धमा नेपाललाई फसाउन चाहन्छन्? यदि धार्मिक गृहयुद्धमा नेपाललाई फसाउन चाहँदैनन् भने नेपाललाई पुनः हिन्दू अधिराज्य कायम गराउने राष्ट्रता सहितको त्यो गर्न सकिएन भने तपाईँले भोग्नुपर्छ, मैले त पनि भोग्नुला कि हामी धार्मिक द्वन्द्वमा चाँडै फस्छौँ। त्यसबाट पार पाउने हो भने पुष्पकमल दाहाल, केपी ओली, माधव नेपाल,
अनि राजा पनि भन्नुहुन्छ तपाईँले, उनीहरूले त हिन्दू राज्य मात्रै भनेका छन्, तपाईँ त अधिराज्यकै कुरा गर्नुहुन्छ, शेरबहादुरहरू त यो विषयमा बोलेकै छैनन्। हुन त हिजो हिन्दू राष्ट्र पनि बोल्न चाहन्न थिए, आज यहाँ आए। अब राजा पनि भित्र मनमा नै होला, क्यामेरा अफ गरिस् त राजा पनि भन्छन् तिनीहरूले कि राजा पनि फर्काउने हुन् यिनीहरू।
यिनीहरूले तपाईँको पहिलो कुरा तपाईँले बुझ्नुपर्छ, 28 गते शेरबहादुर देउबा नेपाल फर्कँदाखेरि उनले जुन विज्ञप्ति जारी गरे नि, त्यो विज्ञप्तिमा के भनेको छ? बीपीको राष्ट्रिय मेलमिलाप 27 वर्षपछि अझ सान्दर्भिक भएर गएको छ, नेपालको राष्ट्रिय एकता अखण्डतामा थप ठुलो आँच आएको छ भनेको छ नि, होइन? भनेपछि त्यस्तै अनि यहाँको चाहिँ धर्मको पनि कुरा गर्छन्, होइन? त्यसले गर्दा के देखिन्छ भने शेरबहादुर देउवाले भित्रै मनले संवैधानिक राष्ट्रता,
अब शेरबहादुरले राजालाई त्यो भने राजाले मलाई के अरे राजाले त नसके यिनीहरू सक्छन् भनेर त्यो अपमान गरेको देख्नु भएन तपाईँले?
राजालाई उनले अपमान गरेनन्, एउटा
त्यसरी व्याख्या भइरहेछ, राजाभन्दा ठुलो आफैले ठाने,
राजालाई अपमान गरेनन्। एउटा उदाहरण दिए, मलाई हिजो राजाले त सकेनन्, तिमीहरू के सक्छौ त भनेर चुनौती दिएका मात्रै हुन्, राजालाई अपमान गरे होइन।
राजालाई चुनौती हो त्यो।
होइन, यो चाहिँ राजसभालाई चुनौती, अहिले बनेको सरकारलाई चुनौती दिएको। राजाले त माया सकेनन्, यो राजसभाको सरकारले माया सक्ला।
भनेपछि अब हिन्दू राष्ट्र हुँदै शेरबहादुर देउबा राज संस्थासम्म पुग्छन् भन्ने तपाईँको तर्क हो?
शेरबहादुर देउबा 28 गते हङकङमा हुँदैखेरि उनले यो निश्चय गरेका छन्।
त्यही भएर उनी बिपीको शैलीमा नेपाल फर्के। नेपालमा जसरी बिपीले राज संस्थासँग मेलमिलापको कुरा गरे, त्यही प्रक्रियामा, त्यही शैलीमा
भनेपछि अब शेरबहादुरको पाइला चाहिँ राज संस्थामा गएर मात्रै रोकिन्छ
त्यही शैलीमा अस्ति 28 गते शेरबहादुर देउवाले राष्ट्रिय मेलमिलापको कुरा गरेछन्। त्यो राष्ट्रिय मेलमिलाप भनेको राज संस्थासँग हो, अरू दलसँग पनि हो। अब राज संस्थासँग सहकार्य गर्दै नेपालको राष्ट्रियता, एकता, अखण्डता, धार्मिक सहिष्णुतालाई जोगाउनुपर्छ भन्ने उनको मनसाय हो।
भनेको उनको पाइला अब राज संस्थामा गएर मात्रै रोकिन्छ।
एकदम एकदम।
तपाईँ कन्फर्म हुनुहुन्छ? अस्ति पनि तपाईँ प्रवक्ता बन्नुभएको थियो, यसपटक पनि तपाईँ प्रवक्तै बन्नुभयो।
म के कुरामा ढुक्क छु भने अब नेपाली कङ्ग्रेसले दुईवटा कुरा बोक्यो, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था।
राज संस्था, यो पक्का हो?
पक्का हो,
तपाईँले बैठकमै बसेर आश्चर्य भन्नुभयो नि त, सूचना छ?
पक्का कुरा छ, पक्का हो।
पक्का हो? हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ चक्रवर्ती एजुकेसन अलवेज welcomes.